होइन, नेपालमा के हुन आँटेको छ? कहिले आकाशमा के देखिन्छ, कहिले के देखिन्छ। आज हेर्नुभयो तपाईँले आकाशमा यस्तो के हो के हो देखिएको छ। प्रिन्से, प्रिन्से, यता आउनु न। यो आकाशमा आज के देखिएको छ? यो म त अनौठो पो लाग्यो त।
है, यो चाहिँ केही समय अगाडि पोखरामा पनि देखिएको थियो, हजुरले ख्याल गर्नु भएन? सामाजिक सञ्जालहरूमा आएको थियो नि एकचोटि, अलि अस्ति पोखरामा देखिएको थियो।
भन्नाले यो नेपालभरिबाट देखिने होइन?
होइन, अस्ति पोखरामा देखिएको थियो। यसलाई चाहिँ सन हलो भनेर भन्ने गरिन्छ। र यो विशेष गरी हुने भनेको चाहिँ सनलाइट हुन्छ नि, सनलाइटको रेहरू चाहिँ जुन हाम्रो आकाशमा चाहिँ बादलमा एउटा पातलो बादल सिरोस्ट्राटस भन्ने हुन्छ, त्यसमा चाहिँ आइस क्रिस्टलहरू हुन्छ कि, अनि त्यो क्रिस्टलले चाहिँ हाम्रो सनलाइटको जुन रेलाई चाहिँ रिफ्र्याक्ट गरिदिन्छ, बेन्ड गरिदिन्छ 22 डिग्रीमा। त्यही बेन्ड हुँदाखेरि चाहिँ यो रिङ सेपको चाहिँ इन्द्रेणी जस्तै हेर्दाखेरि पनि राम्रो देखिएको छ। त्यो बेन्ड भइसकेपछि यो सन हलो भन्छ। र
ए, भन्नाले योबाट त्यस्तो नराम्रो क्षति हुने किसिमको एउटा सङ्केत त होइन नि। अब विभिन्न समयमा चाहिँ कस्तो आउँछ भने न्युजहरू, अब यहाँ चाहिँ केही विपद आयो अथवा केही चिजहरू आउँदैछ, पृथ्वीमा झर्दैछ जस्तो समाचार पनि आउँछ नि त, त्यस्तो त के होइन नि यो?
त्योभन्दा पनि यो भइसकेपछि चाहिँ केही समयपछि वर्षा हुन सक्छ है भनेर सङ्केत भएको हुन्छ र कहिलेकाहीँ चाहिँ मौसम परिवर्तन भएको भनेर पनि सङ्केत दिन्छ। विशेष गरी चाहिँ पहिल्यैदेखिबाट चाहिँ अब हामीले पढ्दाखेरि, मैले नै आज फर्स्ट टाइम देख्न पाएको यसरी चाहिँ, पहिला पहिला बरु साइन्समा पढिन्थ्यो यसको बारेमा। यो भइसकेपछि चाहिँ केही दिन वर्षा हुन्छ केही समयपछि भन्ने कुरा मात्रै हो, नभए त्यस्तो यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुने, कुनै प्रकोपै ल्याउने भन्ने चाहिँ त्यस्तो केही पनि हुँदैन।
तर सूर्यमण्डलको आवरणमा ठ्याक्क एउटा विशेष प्रकृतिको यो छुट्टै किसिमको आकृति देखियो नि त। देखिँदाखेरि चाहिँ म मात्र होइन, हाम्रो परिवार पनि, बुवा मम्मीलाई अघि नै हेर्नु भएको थियो, बुवा मम्मी पनि तर्सिनु भएको थियो, धेरैले हेरिसक्नु भयो होला। यो हेर्दाखेरि पनि छुट्टै किसिमको प्रकृति छ, अब के होला कसो होला भन्ने हुनसक्छ। तर यसले चाहिँ केही क्षति पृथ्वीमा भन्ने सङ्केत चाहिँ होइन।
हुँदैन, बरु यति गर्मी छ, यसको कारणले पानी परिहाल्यो भने पनि अलिकता केही हदसम्म चाहिँ शीतल हुन्छ होला।
तर शीतल त हुन्छ, तर पानी पर्नु पनि अर्को प्राकृतिक विपदको एउटा शुभारम्भ हो जस्तै लाग्न थाल्यो। किनकि पानी नपर्दाखेरि त अहिले विभिन्न रसुवामा त्यो किसिमको प्राकृतिक विपत्ति खेप्नु परेको छ। बाढी आयो होइन, बाढी आइसकेपछि अब यो यसको सङ्केत पानी पर्ने हो भने त अझ धेरै पानी पर्यो भने बाढी पहिरो हुनसक्छ। त्यो यसको लागि चाहिँ सबैजना सजग रहनुहोला र हामी सुरक्षित ठाउँमा छौँ भने असुरक्षित व्यक्तिहरूलाई चाहिँ सुरक्षित ठाउँतर्फ लैजाने एउटा प्रयत्न गर्नुहोला। तर यो किसिमको आकृति देख्दाखेरि चाहिँ अलिकति डर चाहिँ लाग्दो रहेछ। यो बारेमा थप जानकारी हामीले दिइसकेका छौँ। अन्य जानकारी केही छ भने लेख्नुहोला र कहाँ कहाँबाट देख्नुभयो यो आकृति कमेन्ट गर्नुहोला।